छ मेरो च्यानल राइडर राम भ्लगमा। हाम्रो यात्रा छ सैलुङ्ग, तिनजनाको यात्रा है, दुईवटा बाइकमा।
सैलुङ सैलुङ
जुम्ला बाइक छ यहाँ दुईवटा, जिक्सर यहाँ छ, पृथ्वी छ जिक्सर, यो के अरे सिल्भरमा हाम्रो कुमार भाइ छ है। कहाँबाट सुरु गऱ्यो भने यो नगरकोटको परिचित ठाउँ, यहाँबाट चौतारा पनि देखिन्छ। यही हो चौतारा है, चौतारा बब्बाल देखाएको छ है चौतारा। ल हामी तिनजनाको राइड चाहिँ अब केही कामले हिँडेको जस्तो लाग्छ है, तर त्यस्तो कामले त होइन, यसो फ्रेस हुन है जाँदैछु सैलुङ्ग डाँडामा। मेरो त चारचोटि पाँचचोटि भइसक्यो, अनि यो पृथ्वीको यो चाहिँ सेकेन्डचोटि हुन्छ भने हाम्रो बाबुको चाहिँ फर्स्ट टाइम हो है। नगरकोटमा 4 बजे छ भने त अब सैलुङ्ग डाँडामा भन्नाले त्यो होटेलमा पुग्नलाई त 7 7:30 बजे पुग्ला है। होटेल बुक गरेको तर राम्रोसँग बुक पनि गर्न पाएको छैन, म्यासेज छोडाएको छु तिनजना आउँदैछु भनेर। 5:30मा चाहिँ हामी खाडीचौर आइपुगेछौँ है। 5:30 यतै भयो, 3 बजे निस्क्यो काठमाडौँबाट, 3 4 5 2.5 घन्टा भइसकेको छ है। ल हामी चाहिँ खाडीचौर हुँदा माथिको जङ्गलतिर 5:30 यहीँ भइसकेको छ। पुग्ने कति बजे थाहा छैन। बाबु सैलुङमा बस्ने कि अब तलै देउरालीतिर बस्ने?
जहाँ बस्नु त्यहीँ बस्नु।
तल देउरालीतिर बस्यो भने कति बजी उठेर जाने र अनि सनसेट अब सनराइज कतिखेर भेट्ने त माथि होइन? 3 बजे उठेर हिँड्नु पऱ्यो, सक्छ त 3 बजे उठेर हिँड्न?
3 बजी हुने कतिखेर
माथि फेरि होटेलै सबै प्याक, अब थाहा भएको होटेलहरू छैन कुनै है, नत्र यसो हुन्थ्यो। त्यही भएर अब बरु तलतिरै होटेल राम्रो होटेल पाइहाल्छ जति नै होइन सैलुङमा त, सैलुङमा रे देउरालीमा वाइफाई सहितको बरु त्यतै बास बस्नु पर्ला जस्तो लाग्यो है। 6 बजेर 13 मिनटमा चाहिँ मुडे आइपुग्यो हामी मुडे। अब के गर्छौँ, कता बस्छौँ, एकछिन यहाँ रोकेर सल्लाह गर्छु है केटाहरूसँग। यो मुडे बजारमा पनि म एक वर्ष त मजाले बस्यो, स्मरणीय दिनहरू छ है यो मुडेमा पनि। मेरो यहाँको दाइहरू राम्रो हुनुहुन्थ्यो। अब के गर्ने त, ल के गर्ने अब? ल हामी तिनजना चाहिँ फ्याफुल्ला होटेलमा बस्दैछु है देउरालीमा। अब माथि गएर कुरा गरौँ है त। यहाँ
चकमक होइन
कुन
उयो चकमक
कसरी आगो बाल्छ त्यसले?
यो त चक्कु जस्तो छ त।
त्यसमा ढुङ्गा घोट्ने?
उहिले हामीले धेरै चलाउने हो, पहिला सलाई थिएन, लाइटर थिएन, चकमक उयो
ए सानो ढुङ्गा उयो चाहिँ
अहिले त बल्दैन, तताउनु पर्छ नि त यो।
उयो उयो चकमक हो नि त, तताउनु पऱ्यो। ए उहिलेको चकमक हामीले कति पाऱ्यो नि त नि, उहिले कहाँ ग्यास त्यतिखेर सलाई थिएन, केही थिएन।
ए
हामीले यहाँ सोग्रो ढुक्रो राख्थ्यो, अनि हामीले एक एक चोटमै यसरी
बल्थे यसरी। ए
हो नि,
ए होइन त ए अनि यसो हलेको चाहिँ टाढो सकिहाल्थ्यो त, एकै चोटमा सकिदिन्थ्यो।
ढुङ्गा र फलाम जुदाएको नि त यो।
ए उहिलेको लेबनानबाट आउने लाउरेले यो 500 जति क्यासेट बजाएको थियो, ठुलो लाउरे त्यतिखेर।
होटेलमा छ देख्न सकिन्छ यो लाउरे भन्ने होइन।
आमा ल फलानाको छोरा आइपुग्यो है लेबनानबाट, इजरायलबाट।
अहिलेको बच्चाहरूलाई थाहा छ त यो इन्क भनेको, यो मसी
छैन उहिले त्यो चोपलले त्यो फुलडिन भन्थ्यो,
फोल्डिङ
फुल्टिन पेन, फुल्टिन पेन
फोल्डिङ पेन
अहिले के थाहा छैन।
लालटिन यहाँ अर्को सानो रहेछ बाबु।
उहिले हामी देउसी खेल्ने लालटिन बालेर त्यो फुर्के थैली तिन मुखे
ऊ त्यहाँ यो के हो यो? यो होइन, अहिले यो चाहिँ
थैली हो, थैली हो त
कुन त्यो मुसा मार्ने साँचो
यो मुसा मार्ने,
त्यो उयो के
उहिलेको मुसा मार्ने साँचो हो नि उहिलेको त्यो मै पार्ने मदानी, त्यो घुर्लो, त्यो माथि घुर्लो भयो,
यो चाहिँ मही पार्ने मदानी। यो मदानी भने
यो हलो
त्यो हलो जुवा भयो, त्यो बसिलो रामो, त्यो दुध दुने दुनियाँ दाबिलो, त्यो जाँड बनाउने ठेकीहरू, त्यो गुन्द्रुक गुन्ने
ऊ परेको दाबेलो,
अनि क्याबा रहेछ होइन,
के के हो के हतेसहरू थुप्रो छ नि। कुहिलेहरू मैले बताउँदा हैरान हुन्छ क्या
तर पुरानो पुरानो सामान रहेछ।
मै। अनि यो अहिले
यस्तो त राख्नुपर्छ। ल ठ्याक्कै 4 बजेको छ, 4 बजे चाहिँ हामी जाँदैछौँ अब सैलुङ्ग, यो देउराली भन्ने ठाउँबाट। ल है त, ल है, शीत लागेर कस्तो भएछ बिचरालाई। दाइ यो सर्टकट बाटो ठिक छ?
राम्रो हिँड्न
सर्टकट ठिक छ है? ल ठिक छ, हामी सर्टकट बाटो जान्छ है, लङकट जाँदैनौँ।
बाइक निकाल्न।
ठ्याक्कै 4 बजेको हामी चाहिँ निस्केको है। पहिला हामी मुडेमा बास बसेर पनि ठ्याक्कै 4 बजे मुडेबाट निस्केको थियो हामी है। सैलुङ जाँदाखेरि त्यसरी हाम्रो लक्ष्मण, मनोज अनि पृथ्वी म थियो। ल दुईवटा जिक्सर चाहिँ रेडी छ। हाम्रो बाबुको फर्स्ट टाइम हो है, हामी चाहिँ यसको सेकेन्ड टाइम, मेरो चाहिँ धेरै टाइम हो। हामी यताबाट सर्टकट जान्छौँ, यताबाट गाडी गुड्ने बाटो, यता ठुलो गाडी जाने यता है। माथि गएर भेटौँ है, माथि गएर हामी माथि अब ढुङ्गे हुँदै जानुपर्छ, माथि पुगेर भेट होला। हेलमेट बोकेको छैन, यतिकै जाने हो। ल ल काला पानीभन्दा माथि बाइक ल्याएको छ हामीले। लगभग 10-15 मिनटको हिँडाइ चाहिँ हामीले बाइकले खाइदियो है। देख्न सकिन्छ नेपालको ग्रेट वाल है, मिनी ग्रेट वाल भनेर चिनिन्छ होइन त केटा हो। यहाँ छ सैलुङ ग्रेट वाल होटल है, मिल्यो भने चिया खाएर जाउँला। यहाँबाट छ ल दुईवटा जिक्सर चाहिँ यहाँ चिरिक्क सेक्सी बारमा बसेको छ। अब बाई बाई। ल ल कहाँ बाल न बाल आइच आइच अब त नाच, अब नाच, अब नाच आयो आउँदो रहेछ कि। ल है यो वाल चाहिँ सिद्धियो। अब हामी खतरा ओरिजिनल ट्रेक हिँड्दैछ है। अब खतरा यस्तो बाटो है, ओइ देखा न यस्तो बाटो हिँड्दैछ है बाबु।
आमामामा के पनि क्लियर।
हामी चाहिँ ल अब
कताको यात्रा हाम्रो?
ग्रेट वाल सकेपछि अब सैलुङ डाँडाको यात्रामा छु। यस्तो यस्तो बाटो हिँड्नुपर्छ अब चाहिँ।
अब महादेव गुफा आउँछ, महादेव।
हामी चाहिँ ग्रेट वाल कटेर 15-20 मिनट हिँड्यो होला। सैलुङ जाने यता, महादेव गुफा यता। आज हामी फर्किँदाखेरि महादेव गुफा हुँदै फर्किन्छौँ। उताबाट पनि फर्किने ठाउँ छ कि देख्छ म यताबाट गएर माथि चढाएको थियो। डरलाग्दो घना जङ्गल त होइन। अब यहाँबाट चाहिँ 5 मिनट मात्रै हिँड्यो भने सैलुङ डाँडा चाहिँ सुरु हुन्छ है।
एक्ज्याक्टमा यस्तो छ,
ल के गरेको
यस्तो छ भने देखाएको।
आएपछि यतिको चाहिँ गर्नुपर्छ, यस्तै प्लास्टिक फाल्नु हुँदैन है जसरी।
कमेन्ट गरिदिएर नि बाबु, कमेन्ट गरिदिएला नि, खोइ लाइट देखाएर नि रामलाई त देखेन भन्ला भनेको।
बिहान बिहानै मैले पुण्यको काम गरेँ, मैले बिहान बिहानै
र कसै सरसफाइ पनि प्रोग्राम छ हाम्रो यहाँ। ओइ उयो त्यो बिर्को, त्यो बिर्को पनि सफा गर हाल।
यो सफा गरिदिने, पानी छैन नि त,
अँ तिम्रो अघि चुरोट खाएको थिएन, त्यो कहाँ फाल्यो अरे आज? हामी यहाँ चुरोट रक्सी खाने मान्छे कोही छैन यहाँ। भगवान् छ त्यहाँ, भगवान्।
म ढोगेर आउँछु है।
ओके कहाँ फेरि ढुङ्गा रे? अब भगवान् चाहिँ कुन भगवान् हो थाहा छैन है। त्यही त नि मान्छेले अब नेपालमा एउटा ढुङ्गामा अब सिन्दुर यस्तो फुल चढाएपछि त भगवान् भनेर ढोग्नु परिहाल्यो। डाँडामा खतरा यहाँ मात्र होइन, ऊ माथि पनि ऊ है ठ्याक्कै त्यहाँ एउटा बादल छ, त्यो बादलमा कस्तो जुन जस्तो देखायो के
अब माथि ठ्याक्कै यो क्या देखिरहेको हेर्नु ल, आमामामा क्या माथिसम्म पुगिरहेको क्या। दौडी दौडी दौडी।
भीमसिंहको तरवाल रे होइन।
अँ
पहिला यो ढुङ्गामा के पो भन्थ्यो यार, के के सुन्छ भने कि साउन्ड सुन्छ कि।
यो रे कि यो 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 के सिधा छ नि यो।
यहाँ भगवान् छ त है, भिडले त। ल यहाँ भगवान् छ है। अब ज्याकेट खिचा त अलिकति हेर, आमा कस्तो देखायो क्या, सुनको सुनको के भन्छ ज्याकेट सुनको, अनि नासाबाट ल्याउने लाइट चाहिँ है। जुत्ता नाम के अरे? ल है हामी चाहिँ हेमनमा आइसकेको छ है केटा हो। ल है चिसो चिसो हावा चलिरहेको छ, सनराइज भएको छैन है, हुने तर्खरमा छ। यहाँतिर भोटे कुरो नि देखियो बबालवाला। ल यो साथीहरू आउँदैछ, केटाकेटीहरू, कोही बनेपाबाट रे। कस्तो दामी हिमाल, कुन हिमाल हो थाहा छैन है गाइजहरू। यस्तो दामी छ, भ्यू टावर माथि छ है। सबैजना सनराइजको पर्खाइमा र हामी पनि सनराइजकै पर्खाइमा छु है। बाबु छ यहाँ, पृथ्वी ऊ पर छ है, पृथ्वी।
कस्तो यार यहाँ।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in.
ल आजको दिन सैलुङको रमाइलो दिन है।
Gotta pop a couple more aspirin. I don't think I'll ever let you in.
हामी त पक्किदियो के, हेर न त्यहाँ
Easier to break it off best friends. I don't really understand myself.
घाम देख्न सकिन्छ र घाम सँगसँगै जुन, घाम र जुनको मिलन त होइन, अब संयोग भनौँ न। अब सैलुङको भ्यू टावरमा प्रवेश गर्दैछौँ। अब हामी त्यहाँ माथि जानुपर्छ, भगवान् पनि हुनुहुन्छ। माथिबाट एउटा भ्यू हेरौँ है। अब ठिक छ, मेरो दाइ भेटेको छु मैले है, वर्षौँपछि, कति वर्षपछि भेटेँ ल भन्नु दाइ?
15-20 वर्षै भयो होला यार।
20 वर्ष त बढी भयो दाइ, 20 वर्ष त बढी भयो।
कता तपाईँ कता दाइ?
हामी पहिला महाराजगाउँसँगै थियो काम गर्ने, सँगै थियो दाइ।
थियो, अहिले चाहिँ धेरै विदेश कहाँ यो पनि गयो, तिमी पनि गयो नि।
दाइ त बिचमा विदेश जानुभयो है, कता जानुभयो, म पनि गएँ एकचोटि। हाम्रो विनोद दाइलाई भेटेको छु। हाम्रो पहिलाको त उदाउँदो सिङ्गर हो होइन, गीत अब याद छ तपाईँले गीत गाउनु आउँछ?
भेट्नु नै ठुलो कुरा हो।
अहिले त आउँदैन।
म त गाइदिउँ भनेको नि दाइ। यो गीत के पो थियो, हे मैच्याङ है दाइ, हे मैच्याङ। त्यो अब युट्युबमा हाल्नु भएको छ तपाईँले?
ल हाम्रो यता छैन नि, यता बुद्ध भाइ।
छैन है दाइ।
नमस्ते, हेलो।
हेलो।
ल
ल भाइ, धेरै खुसी लाग्यो है, अनि
खुसी लाग्यो आज दाइहरूसँग भेटेर।
पछि भेट्यो, अब 20 वर्ष 22 वर्षपछि होइन भेट्यो, अब फेरि कति वर्षपछि भेट्ने हो होइन।
धेरै पछि भेट्यो। अब त भेटिहाल्छ नि,
सबैजना अब हुन्छ नि आफ्नो सिलसिला हुन्छ नि, आफ्नो काम बिजी के हो के हो।
त्यो पनि हो। अब त भेट्छ, सैलुङमा भेट्यो, खुसी लाग्यो।
खुसी लाग्यो धेरै धेरै पछि।
ल
राम्रै ठाउँमा सुरुवात भेटियो होइन?
रमेश दाइले पनि हेरिरहनु भएको छ होला होइन, रमेश दाइले पनि भन्छु, रमेश दाइले पनि सम्झिन्छ नि तपाईँहरूलाई।
ल अस्ति भेट्ने भनेको थिएँ, टाइम नमिल्यो। ल।
20 वर्ष त बढी भयो दाइ, 20 वर्ष त बढी भयो।
कता तपाईँ कता दाइ?
हामी पहिला महाराजगञ्जसँगै थियो काम। यस, कस्तो दामी भ्यू देखिरहेको छ यताबाट चाहिँ। ल हेर, केटा दुईजना त्यहाँ अगाडि गएर बसेको छ। हिमालको रेन्ज हेर्नुहोस्, बबाल छ, वरिपरि हिमाल छ है अगाडिपट्टि चाहिँ। यो ठुलो चाहिँ गौरीशङ्कर है, गौरीशङ्कर हिमाल। अरू अरू त चिन्दैन मैले है। हामी सबैको वाइ वाइ
गर्दै होइन?
यसो गरेर बस्दा नि भइहाल्यो।
को डाँडामा गएर हामी एप्पल खाँदैछौँ।
Apple guys
Apple apple, A for apple, B for बडा एप्पल, सी फर छोटा एप्पल, डी फर देदैन एप्पल भने जस्तै।
iPhone चप्पल
सैलुङको हिलमा आएर हामी यस्तो दृश्यमा है टक्क आधा घन्टा जति मजाले सुतेर बस्यो। त्यसपछि अब हामी खाँदैछौँ हामी।
झरङ्ग ढल्किरहनु
जे होस्, मोबाइल एप्पलवाला आइफोन नभए पनि छ यहीँ।
ल सबैले भन्छ यहाँ त्रिशूल छ, यहाँबाट एक सासमै होइन, सास नफेरिकन त्यो माथि छुन सक्यो भने के न के पुरा हुन्छ आफूले मागेको भन्दै। तर सम्भव त छैन त्यहाँसम्म सास नफेरिकन होइन, स्ट्यामिना छैन, बल खेल्ने पहिला जस्तो छैन, चुरोट बढी खान्छ नि त आजकल। ल है म गएँ त।
यहाँबाट ननस्टप माथिसम्म जान लाग्छ। त्यसरी जाँदाखेरि चाहिँ के के मनले चाहेको पुरा हुन्छ भन्छ क्या। अब हेरौँ है त। ल आइज।
सकेन।
पुरा भएन, तेरो पुरा भएन र रामको पुरा भएन, पृथ्वीको चाहिँ सकेन यसले पनि यिनीहरूको पुरा नहुने रहेछ। ल
बिहान हामीले बाचा गरे अनुसारको माथि सैलुङ्ग घुमेपछि महादेव गुफा जाँदैछु। यहाँ एरो दिइरहेछ बाटो यो भनेर, यताबाट जानुपर्ने हुन्छ यो नयाँ बाटो। यो गुफामा चाहिँ दर्शन गर्न चाहिँ सेकेन्ड टाइम हो मेरो। एकचोटि फर्स्ट टाइम आउँदाखेरि म गएको थिएँ यहाँ मुडेकै दिदीहरू फेरि एउटा फ्यामिलीहरूसँग ड्राइभिङ थियो त्यतिखेर, रमाइलो भएको थियो। के गरेको थियो? हामी महादेवको एउटा गुफा छ त्यहाँ जाँदैछु है दर्शनको लागि। ल फाइनली आइपुगेको छ हामी। हेर्नुहोस् ओडार, ठुलो ओडार, सायद महादेवज्यू यहाँ तपस्या गर्न आउनु भएको थियो कि अरे। ल हेर्नुहोस् कस्तो गुफा छ है। ल सफल शुभयात्रा, हाम्रो शुभयात्राको लागि कामना गर्दछौँ। के हो प्लेन आउँछ यहाँ पनि? ल ठुलो छ है गुफा, यहाँ त्यो त्रिशूल। अब हामी यहाँ यसो पूजा गर्छौँ। ल जो जसले यो भिडियो हेर्नुभएको छ उहाँहरूले पनि दर्शन गर्नुहोला। सैलुङको एउटा महादेव होइन यो, सैलुङ महादेवको दर्शन गर्नुहोला सबैले।
सैलुङछेरी महादेव। झाँक्रीले पत्ता लगाएको महादेवजी यो कसैले बनाएको होइन, यो त्यही भएर पर महादेव गुफा लेखेको छ। यो महादेव हाम्रो झाँक्रीले पत्ता लगाएको आफ्नै आफ्नै उत्पत्ति भएको महादेवजी हो सैलुङछेरी।
ए त्यही भएर पो।
र हाम्रो यो सैलुङछेरी महादेवले तपाईँहरूलाई जे दुःख परेको छ माग्यो भने त्यो पुरा गर्छ।
ए
मान्छे कहाँ कहाँबाट आउँछ, दुःख गरेर भाकल गरेर जान्छ। म मेरो दुःख मेट्यो भनेदेखि म या घन्टी या त्यो चुल चढाउँछ भन्छ नि।
ल बाबु के माग, बेहुली माग यो वर्षलाई। धेरै माग्नु पनि हुँदैन फेरि भगवान्ले दिँदैन, धेरै त कहाँबाट दिनु। पृथ्वी के माग तिमी? सबै अनम्यारिडहरू आएको छ यहाँ घुम्नलाई है। म्यारिडहरू सबै साथीहरू, अब म्यारिड साथीहरू सबै बिजी। तर माग्न त माग्छु, बेहुली माग्छु। यसरी घुम्न जानलाई बन्देज गर्नेलाई चाहिँ त्यस्तो चाहिँ नपरोस् है। साँच्चै गुफा छ नि त्यहाँ पर है, त्यो छिर्ने ठाउँ है।
छिर्ने हो यहाँ हो नि, पर तलबाट जान्छ।
ए अलि तल चाहिँ हो,
अब त्यतिबाट बाटो छ माथि जानलाई तपाईँहरूलाई।
त्यहाँ पनि जानु पर्ला। त्यहाँ त पापीहरू छिर्दैन।
धर्म त्यसरी नै।
अब हामी धर्म कति गरेछ, पाप कति गरेछ हेरौँ त।
छिर्दैन, मेरो जुत्ता छिर्दैन।
भनेपछि यसले पाप गरेछ, यसले अगाडि नै इन्कार गरे है। सैलुङ्ग मजाले घुमियो डाँडामा होइन, यहाँ आएर दर्शन गरियो यो ठाउँमा। अब भ्लग लगभग इन गर्नुभन्दा अगाडि चाहिँ हामी ग्रेट वालको भिडियो त्यता पनि हामी सिनेमेटिकहरू फोटोहरू खिच्छौँ लास्ट भनेको। त्यसपछि हामी तल गएर होटलमा गएर खाना खान्छौँ। किप वाचिङ। होटलमा आएर फेरि एउटा दुईवटा भिडियो लिन्छु भनेर हेर्नुहोस् भिडियो बबाल छ है, ठाउँ बबाल छ। सैलुङ्ग great wall, mini great wall है, मिनी ग्रेट वालमा हिँड्दैछ हामी। केटाहरू आउँदैछ, बाबुजी जरा धीरे चलो। ओ पृथ्वी आऊ है, काठमाडौँ जानु मन लागेन क्या?
10 किलोको बिहा।
काठमाडौँ जानु मन लागेन क्या? न त यतैतिर ससुराली बनाइदिन्छु। आफ्नो त आफूले त बनाउनु सकेको छैन अरूलाई। सैलुङमा पनि यस्तो बाटो छ भने यार, यो गलत हो कि सही हो यसरी हिँड्नुलाई है, कमेन्ट गरिदिउँ ल है। भक्तजनहरू धेरै छ यहाँतिर, आन्तरिक पर्यटक खुब भित्र छ यो सैलुङतिर है। यस्तो छ नि त ठाउँ बबाल, त्यही भएर। बुढाबुढीको टहरै छैन त अहिले त है।
ऊ यहाँ बुढाबुढीको टहरा ऊ
बिल्डिङ बनायो भने तल बिल्डिङ होला, बिल्डिङ बन्यो होला कि त्यही भने यहाँ खतरा बनेको छ।
यहाँ बनाउँदैछ अर्को होटेल।
ल है, डेभलप धेरै डेभलप भइसकेको छ, बन्ने क्रम जारी छ।
खतरा खतरा होटेल बनिसक्यो ल। अहिले पनि होटेल पाउँदैन यार।
हामी खाना खाँदै फाइनलमा दाइहरूको हातबाट हिमाल यस्तो के देख्छ भन्दाखेरि खै झ्याल यार,
गौरीशङ्कर
गौरी शङ्कर है, यो चाहिँ गौरी शङ्कर हेर्दै खाना खान्छ हामी।
दोलखा, दोलखा गौरीशङ्कर
अब ऊ त्यो के अरे चरीकोट पनि देख्छ यहाँबाट। अब यति हो, यति हो भ्लग इन गर्ने हो, भ्लग इन गर्ने हो।
दोलखाको मगैँला कालिन्चोक, कालिन्चोक माथि।
त्यहाँ त गइसक्यो। ल खाएँ ल, हामी चाहिँ खाना खाएँ ल, भ्लग पनि इन गरेँ ल। लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला नयाँ साथीहरूले पनि, को को नयाँ साथी जोडेको छ।